म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 29:22-23। रिसाहा मान्छेले झगडा मच्याउँछ अनि क्रोधी मान्छे अपराधै अपराधले भरपूर हुन्छ। मान्छेको घमण्डले त्यसलाई तल झार्नेछ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ। परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा सिकाउँछ कि सबै मानिसहरू जन्मजात पापी हुन् र हामी सबैमा त्यो पापी स्वभाव छ जसले सधैँ हामीलाई जित्ने मौका खोज्छ र सधैँ हाम्रो विनाश चाहने शत्रुले अशान्त वातावरण सिर्जना गर्न खोज्छ ताकि हामीमा रहेको पापी स्वभावलाई उक्साउन सकोस्। जसरी सुकेका पातहरू जलाउन आगोको सानो झिल्को पर्याप्त हुन्छ, कहिलेकाहीँ क्रोधित व्यक्तिको बोली र काम झगडा जगाउन पर्याप्त हुन्छ। त्यसैले हामी यस पापमय संसारमा बाँचिरहेको बेला हामी कति होसियार हुनुपर्छ। हामीभित्रको क्रोध यो हानिकारक नदेखिएला, तर एक पलमा लडाई र हलचल गर्न धेरै शक्तिशाली हुन्छ। हामीले रिसको समयमा बोल्ने शब्दहरू वा रिसको क्षणमा गर्ने कामहरूले धेरै खतरनाक कार्यहरू सिर्जना गर्न सक्छ यदि हामी होसियार भएनौँ भने। कहिलेकाहीँ परमेश्वरको सन्तानको रूपमा हामी पनि यस क्षेत्रमा असफल हुन्छौँ। धेरै शान्त र धैर्यवान देखिने व्यक्तिले धेरै लाजमर्दो लाग्ने कामहरू गर्नेछ र तातो स्वभावको मानिसले सबै प्रकारका पाप गर्छ। तातो स्वभावको व्यक्ति त्यो हो जसको आफ्नो भावनामाथि नियन्त्रण हुँदैन। उसलाई उत्तेजित गर्न एउटा सानो कुरा पनि काफी हुन्छ। रिसको कारण उसले अरूको लागि धेरै हानिकारक चिजहरू गर्नेछ। कहिलेकाहीँ जब उसले परिस्थितिलाई नियन्त्रण गर्न सक्दैन, निराशाको कारण उसले परमेश्वरलाई असन्तुष्ट पार्ने कामहरू गर्न सक्छ। कसैले मानिसहरूलाई सराप्न सक्छन् र कहिलेकाहीँ परमेश्वरलाई पनि सराप्छन् र यसले व्यक्तिको जीवनमा धेरै कठोर स्वर्गीय दण्डहरू ल्याउँछ। त्यसैकारण हाम्रो भित्री मानिसमा बलियो हुनु धेरै महत्त्वपूर्ण छ ताकि हामीले हाम्रो बाहिरी मानिसलाई र पुरानो पापी स्वभावलाई अधीनमा राख्न सकौँ। केवल प्रार्थनाले हामीलाई मद्दत गर्दैन, तर हामीले दैनिक जीवनको रोटी परमेश्वरको वचनले आफैलाई खुवाउनु आवश्यक छ र यसले हाम्रो भित्री आत्मिक मानिसलाई बलियो बनाउँछ। एउटा बच्चालाई आफ्नो शारीरिक वृद्धिको लागि खाना र पानी चाहिन्छ र त्यही समयमा उसलाई बुद्धिमा बढ्न आवश्यक छ जसले उसलाई यस संसारमा बाँच्न पर्याप्त परिपक्व बनाउँछ। त्यसैगरी हामीले प्रार्थना र आराधना गर्नु आवश्यक छ र यो हाम्रो आत्मिक जीवनमा धेरै महत्त्वपूर्ण छ। त्यही समयमा हामी परमेश्वरको वचनलाई अरू कुनै चिजले कहिले बदल्न सक्दैनौँ, किनकि हाम्रो भित्री मानिस शत्रुको सामना गर्न बलियो हुनु धेरै महत्त्वपूर्ण छ। परमेश्वरको वचनले हामीलाई शत्रुको चालको बारेमा चेतावनी दिन्छ जुन उसले सुरुदेखि नै कार्यान्वयन गरिरहेको हुन्छ। हामी हाम्रा कमजोरीहरू थाहा पाएका शत्रुले हामीलाई त्यस क्षेत्रमा उक्साउने प्रयास गर्नेछ र एकचोटि हामी प्रलोभनमा फस्यौँ, उसले हामीलाई दोषका तीरहरू पठाएर निरुत्साहित गर्ने प्रयास गर्नेछ, जसले हामीलाई पवित्र स्वर्गीय पिताको उपस्थितिमा जानबाट निरुत्साहित गर्नेछ। र त्यसपछि हामी हाम्रो आत्मिक जीवनमा त्यो शून्यता महसुस गर्छौँ, एउटा शून्यता जो परमेश्वरको उपस्थितिको अनुपस्थितिद्वारा बनाइएको हुन्छ। हामी जति धेरै परमेश्वरको उपस्थितिबाट टाढा रहन्छौँ, त्यति नै धेरै पापले समय बर्बाद नगरी हामीलाई समात्न सक्दो प्रयास गर्नेछ। शत्रुलाई थाहा छ कि उसँग धेरै समय छैन, किनकि हामी सबैले निर्धारित समयमा यो संसार छोड्नु नै पर्छ र त्यसैले उसले पाएको हरेक अवसरको उसले फाइदा उठाउँछ र यसलाई उत्कृष्ट बनाउन प्रयास गर्छ। हाम्रो आत्मिक जीवनको हेरचाह गर्नमा हाम्रो लापरवाहीले धेरै विनाश निम्त्याउँछ, जुन कहिलेकाहीँ मर्मत गर्न जीवनभरि लाग्छ। त्यसैले हामी आफ्नो आत्मिक जीवनमा सतर्क बनौँ। आज शत्रुले हामीलाई येशूको नाममा धन्य सांसारिक जीवनको प्रतिज्ञा दिएर हाम्रो ध्यान हटाउन खोज्छ र यसरी हाम्रा आँखाहरू हाम्रा आत्मिक आवश्यकताहरूबाट टाढा हुन्छ। हामीले जति धेरै समय प्रभुको उपस्थितिमा बिताउँछौँ र परमेश्वरको पवित्र वचनको प्रकाशमा आफूलाई खोज्छौँ, यसले हामीलाई स्वर्गीय पिताको अगाडि हामी कति अपवित्र र अयोग्य छौँ भनेर बुझ्न मद्दत गर्दछ र यसले हामीलाई प्रभुको उपस्थितिमा नम्र आत्मा प्राप्त गर्न मद्दत गर्नेछ, जसले हामीलाई हाम्रो दैनिक कार्यमा सावधान रहन मद्दत गर्नेछ। ख्रीष्टमा हाम्रो नयाँ जीवन केवल आत्मिक मामिलाहरूमा मात्र होइन। कहिलेकाहीँ हामी सोच्छौँ कि परमेश्वर हाम्रो प्रार्थना र आराधनाले मात्र सन्तुष्ट हुनुहुन्छ। यदि त्यसो भएको भए हामी नयाँ जन्मेको दिन परमेश्वरले हामीलाई आफ्नै घरमा बोलाउनुहुन्थ्यो र त्यसपछि हामी पवित्रताको सुन्दरतामा परमेश्वरको आराधना गर्ने स्वर्गीय गायन समूहमा सामेल हुन सक्थ्यौँ। र याद राख्नुहोस् कि परमेश्वरले हामीलाई यस दुष्ट संसारमा राख्नुभएको छ ताकि हामी ख्रीष्टमा विजयी हुन सकौँ। हामीले हाम्रो जीवनको हरेक चरणमा हामी अगाडि बढ्नुपर्छ ताकि हामी स्वर्गीय पिताको स्वभावको सुन्दरताले दुष्टको यो अँध्यारो संसारलाई उज्यालो बनाउने ज्योति बन्न सकौँ। यो दुष्ट संसारले हामीलाई सिद्धतामा बढ्न मद्दत गर्नेछ जुन स्वर्गले हामीबाट चाहन्छ। यस संसारको पीडाले हामीलाई नम्र रहन र अनन्त जीवनको लागि चाहना त्यो गर्न मद्दत गर्नेछ। त्यसैले परमेश्वरको सन्तानको रूपमा हामी सबैले स्वीकार गरौँ कि हामीले हाम्रो आत्मिक जीवनमा अझै अगाडि बढ्नुपर्छ। हामी सबै कुरामा सिद्ध छौँ जस्तो गरी आफ्नो आत्मिक अवस्थामा घमण्ड नगरौँ। हाम्रो घमण्डले हामीलाई एक दिन प्रभुको सामु अपमानित गर्नेछ। हाम्रा प्रभु येशू आफैले हामीलाई भन्नुभयो कि त्यस दिन धेरैले मलाई प्रभु प्रभु भन्नेछन् कि हामीले तपाईँको नाउँमा अगमवाणी गरेका छौँ र भूतहरू धपाएका छौँ र प्रभुको नाममा धेरै अचम्मका कामहरू गरेका छौँ। हाम्रा प्रभु येशूले दावी गर्नुहुनेछ कि मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन र तिनीहरूले अधर्मको काम गर्दा प्रभुको पवित्र उपस्थितिबाट टाढा जान आज्ञा दिनुहुनेछ। परमेश्वरले हामीमा भएको अपवित्रता वा पापी स्वभावलाई घृणा गर्नुहुन्छ। परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ कि उहाँ हामीलाई विजयी भएको चाहनुहुन्छ ताकि हामी अनन्तकालको लागि प्रभुसँग रहन सकौँ। त्यसैले पवित्र आत्मा परमेश्वर प्रत्येक व्यक्तिमा वास गर्नुहुन्छ, जसले हामीलाई सान्त्वना र मार्गदर्शन निर्देशन गर्ने ठुलो इच्छाको साथ पापबाट मुक्ति पाएकाहरूसँग हुनु गर्नुहुन्छ। आउनुहोस्, यो अन्त्यका दिनहरूमा हामीले आफ्नो जीवनमा असफल भएको महसुस गर्ने क्षणमा हामीले नम्र हृदयका साथ प्रभुको उपस्थितिमा आउँ। आउनुहोस्, हामी आफैलाई न्याय ठहराउने प्रयास नगरौँ। यसले हाम्रो हृदयलाई अझै कठोर बनाउँछ र यसरी यो फेरि पापको सिंहासन बन्छ। र हामी प्रत्येक दिन हाम्रो स्वर्गीय पिताको समानतामा बढ्दै जाउँ र स्वर्गीय पितालाई खुसी पार्ने त्यो ख्रीष्टको कदमा पुगौँ। आउनुहोस्, हामी अरूलाई हेरेर आफूलाई तिनीहरूसँग तुलना नगरौँ, बरु यात्राको अन्त्यसम्म आफ्नो आत्मिक जीवनको ख्याल गर्न हामी सजग बनौँ ताकि स्वर्गीय स्वभावको महिमा हामी मार्फत प्रकट भएको होस्। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। यी दिनहरूमा प्रभु, हामीले हाम्रो क्रोधमा, हाम्रा भावनाहरूमा नियन्त्रण लिन हामीलाई सहायता गर्नुहोस्। बितेको वर्ष हामीले जे जति गऱ्यौँ प्रभु, जो तपाईँले हामीलाई नयाँ वर्षमा लिएर आउनुभएको छ, हाम्रो जीवन प्रभु तपाईँलाई ग्रहण योग्य हुन पाएको होस्। प्रभु, हामी आफ्नो घमण्डमा, आफ्नो आत्मिकपनमा घमण्ड गरेर पछि हट्न होइन प्रभु, तर हामी दिन प्रतिदिन नम्र हुँदै तपाईँमा अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।